हेलो, नमस्ते, नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिच पाठशालामा। आज हामी भन्नेछौँ सीए को अनलाइन फर्म कसरी भर्नु, कमन इन्ट्रान्स एक्जामको फर्म अनलाइन कसरी भर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम क्रोममा जानुहोला। क्रोममा गइसकेपछि यहाँ देख्नुहोला एमइसी लगइन, एमइसी लगइन सर्च गर्नुहोला। सर्च गरेपछि फर्स्ट वेबसाइट आउँछ, त्यसमा क्लिक गर्नुहोला। यदि तपाई रजिस्टर गरेको छ भने यहाँ युजर नेम अनि पासवर्ड तपाईलाई थाहा नै होला। अनि छैन भने, गर्नुभएको छैन भने यहाँ रजिस्टर फरगेट पासवर्ड रजिस्टर यहाँ गर्नुहोला, do not have account. त्यसपछि नेपाली छ भने नेपाली लेख्नुहोला, यहाँ फुल नेम लेख्नुहोला। त्यसपछि यहाँ लेख्नुहोला कन्ट्याक्ट नम्बर, यहाँ छोटो हेराउन चाहनु, यहाँ चाहिँ नाम लेख्नुहोला पहिला, त्यसपछि कन्ट्याक्ट नम्बर यहाँ लेख्नुहोला, त्यसपछि इमेल एड्रेस जे छ राम जे छ त्यो लेख्नुहोला, त्यसपछि पासवर्ड, त्यसपछि कन्फर्म पासवर्ड लेख्नुहोला। त्यसपछि यति लेखिसकेपछि त्यसपछि तपाईहरु यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईको एकाउन्ट बनिहाल्छ। त्यसपछि तपाईले जुन राख्नु भएको युजर नेम अनि पासवर्ड यहाँ लेख्नुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु कुन कुन प्रोग्राममा चाहिँ फर्म भर्न चाहनुहुन्छ यहाँ प्रोग्राम चुज गर्नुहोला। यहाँ एमबिबिएसमा भर्न चाहनुहुन्छ एमबिबिएसमा भर्नुहोला। त्यसपछि बिडिएस जुनमा चाहिँ भर्न सक्नुहुन्छ त्यसमा चाहिँ, तर इक्जाम डेट, इक्जाम चाहिँ कुन कुन दिन कुन कुन हुन्छ त्यो हेरेर राम्ररी भर्नुहोला। तिनवटामा भने तिनवटा। त्यसपछि यहाँ कनेक्ट आइपिएसद्वारा यहाँ कनेक्ट आइपिएस वा कनेक्ट आइपिएस हिसाबबाट तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गरिसकेपछि तपाईँलाई यस्तो प्रोग्राम खुल्छ। त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर लेख्नुहोला। फर्स्टमा कन्ट्याक्ट नम्बर लेख्नुहोला, त्यसपछि इमेल एड्रेस लेख्नुहोला, त्यसपछि इमेल, त्यसपछि एप्लिकेसन तपाईँ आफ्नो नाम लेख्नुहोला, मिडल नेम लेख्नुहोला, लास्ट नेम यहाँ लेख्नुहोला। यति लेखेर त्यसपछि जेन्डर लेख्नुहोला, मेल वा फिमेल यहाँ जेन्डर लेख्नु, डेट अफ बर्थ लेख्नुहोला। त्यसपछि डेट अफ बर्थ चाहिँ डेट अफ बर्थ नेपालीमा, त्यसपछि यहाँ इङ्ग्लिसमा लेख्नु, त्यसपछि सिटिजनसिप यहाँ लेख्नु, सिटिजनसिप लेखेर सिटिजनसिप यहाँ नम्बर लेख्नुहोला। त्यसपछि इस्यु डेट, सिटिजनसिप कहिले चाहिँ इस्यु भएको छ त्यो लेख्नु। त्यसपछि इस्यु डेट, इस्युड बाई कहाँबाट भएको त्यहाँ जिल्लाको नाम लेख्नुहोला। त्यसपछि इस्यु डेट यहाँ लेख्नुहोला। त्यसपछि यहाँ राष्ट्रिय परिचय पत्र चाहिँ नम्बर यहाँ लेख्नुहोला। यति लेखिसकेपछि तल यहाँ त्यसपछि यहाँ डिस्ट्रिक्ट चुज गर्नुहोला। तल यता डिस्ट्रिक्ट चुज गर्नुहोला। डिस्ट्रिक्ट चुज गरेपछि यहाँ त्यसपछि लेभल, लोकल लेभल तपाईँ कहाँ बस्नुहुन्छ त्यो यहाँ, त्यसपछि वार्ड नम्बर तल लेख्नुहोला। वार्ड नम्बर यता हेर्न सक्नुहुन्छ, तल वार्ड नम्बर लेख्नु। त्यसपछि यहाँ तपाईँले यस्तो प्रोग्राम खोज्छ। त्यसपछि आफ्नो गार्जियन फादरको नाम लेख्नुहोला, त्यो फादरको नाम यहाँ, त्यसपछि इमेल छ भने लेख्नुहोला, मदरको नाम लेख्नुहोला, यहाँ मदरको नाम लेख्नुहोला, मदरको नाम, त्यसपछि कन्ट्याक्ट नम्बर छ भने लेख्नुहोला, त्यसपछि इमेल एड्रेस मदरको लेख्न सक्नुहुन्छ, लेख्नुहोला, नलेखे पनि हुन्छ। त्यसपछि गार्जियनको यहाँ नाम लेख्नुहोला, त्यसपछि कन्ट्याक्ट नम्बर यहाँ गार्जियनको कन्ट्याक्ट नम्बर लेख्नुहोला। त्यसपछि टाइप तपाईँ 6 देखि 10 प्राइभेटबाट पढ्नु भएको छ भने सरकारी प्राइभेट कि सरकारीबाट त्यो यहाँ लेख्न सक्नुहुन्छ, प्राइभेटबाट भने प्राइभेट लेख्नु। अनि तपाईँ गभर्मेन्टबाट पढ्नु 6 टु 10 यहाँ गभर्मेन्टलाई, त्यसपछि एउटा डकुमेन्ट यहाँ अपलोड गर्नुपर्छ। त्यसपछि तपाईँ आफ्नो पासपोर्ट साइज फोटो यहाँ अपलोड गर्नुहोला। त्यसपछि यहाँ सिटिजनसिपको अगाडिको भागको फोटो राख्नुहोला, त्यसपछि सिटिजनसिपको पछाडिको फोटो यहाँ राख्नुहोला। यति राख्नु। त्यसपछि तपाईँ यहाँ आफ्नो सिग्नेचर स्क्यान गरेर राख्नुहोला। त्यसपछि तपाईँ आफ्नो राष्ट्रिय परिचय पत्रको चाहिँ यहाँ फोटो राख्नुहोला स्क्यान गरेर सबै। त्यसपछि तपाईँ 10+2 को तपाईँ एनइबी यहाँ 10+2 एनइबी लेख्नुहोला। त्यसपछि इक्जाम इयर यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि सिम्बल नम्बर लेख्नुहोला। त्यसपछि रजिस्ट्रेसन नम्बर यहाँ लेख्नुहोला। त्यसपछि यहाँ पर्सेन्ट कति जिपिएको त्यो लेख्नुहोला। त्यसपछि यहाँ कुन को स्कुलको चाहिँ स्कुल प्राइभेट छ कि सरकारी छ त्यो यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि 10+2 को चाहिँ प्लस टूको चाहिँ यहाँ सर्टिफिकेटको चाहिँ फोटो यहाँ राख्नुहोला। त्यसपछि यहाँ एसएलसीमा कुन सालमा एसएलसीको बोर्ड लेख्नु, एनइबी लेख्नु, एससी लेख्नु। त्यसपछि यहाँ कुन सालमा पास गर्नु त्यो यहाँ लेख्न सक्नु। त्यसपछि सिम्बल नम्बर लेख्नुहोला। त्यसपछि यहाँ रजिस्ट्रेसन नम्बर एसईको लेख्नु होला। त्यसपछि पर्सेन्टेज जिपिए कति आएको थियो त्यो लेख्नु होला। त्यसपछि स्कुल टाइप हुन्छ, गभर्मेन्ट छ भने गभर्मेन्ट अनि प्राइभेट छ भने प्राइभेट। त्यसपछि एसईको चाहिँ सर्टिफिकेटको यहाँ फोटो राख्नु होला। त्यसपछि तपाईँ यदि काउन्सिलिङ रेजिस्ट्रेसन, तपाईँ यदि यहाँ चाहिँ डिप्लोमाहरू गर्नुभएको थियो, तपाईँको चाहिँ डकुमेन्ट नम्बर लेख्नुहोला। त्यसपछि सेलेक्ट डकुमेन्टमा चुज गर्नुहोला। त्यसपछि डकुमेन्ट इस्यु डेट कहिले भएको छ त्यो चुज गर्न। त्यसपछि इङ्ग्लिसमा यहाँ चुज गर्ने, एक्सपायर डेट लेखेको होला। यो त्यहाँ फोटो अपलोड गर्ने भइसक्छ। त्यसपछि यहाँ तपाईँहरू कुन कुन कोटा छ त्यो ओपन छ भने ओपनमा टिक लगाउनु होला, फिमेल छ भने फिमेलमा टिक लगाउनु होला, अनि कुन मधेसी छ भने मधेसी, त्यो डकुमेन्टहरू यहाँ अपलोड गर्नका लागि मतलब त्यहाँ अपलोड गर्नुहोला। यति भइसकेपछि तपाईँलाई पुरै सबमिट गरिसकेपछि यस्तो आउँछ। यसमा तपाईँ जुन जुन भर्न सक्नुहुन्छ त्यो सबै यहाँ देखाउँछ। त्यसपछि यदि तपाईँहरू चेन्ज गर्न चाहनुहुन्छ, यहाँ मोडिफाईको अप्सन हुन्छ। यहाँ मोडिफाईमा क्लिक गरेर तपाईँ कुन कुन चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यसमा त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यति नै थियो भिडियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, केही कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला। हस्, thank you and best of luck your future.